राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ र यस वर्षको कक्षा 11 र 12 को परीक्षा कहिले हुन्छ, साथै परीक्षा समय तालिका कहिले सार्वजनिक हुन्छ, आज म तपाईहरुलाई सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। वार्षिक कार्यतालिका चाहिँ यस प्रकार रहेको छ। तपाईहरुले चाहिँ यो कुराहरू पढ्नुहोला। माथि रजिस्ट्रेसन आवेदन फार्म वितरण, रजिस्ट्रेसन आवेदन फारम भर्ने, यो कुराहरू तपाईहरुले हेर्नुहोला। मैले चाहिँ यति इम्पोर्टेन्ट चाहिँ दिइनँ, तपाईहरुलाई चाहिँ म परीक्षा आवेदन फारम भर्ने भराउनेबाट चाहिँ जानकारी दिन्छु। यहाँनिर चाहिँ तपाईको परीक्षा आवेदन फारम भर्ने र भराउने भनिएको छ। 2080 पौष 16 गतेदेखि माघ 15 गतेभित्र सम्बन्धित विद्यालय र कक्षा 12 सञ्चालन गर्ने क्याम्पसहरूले कक्षा 11 का पुरानो ग्रेड वृद्धि परीक्षार्थी र कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षार्थीको परीक्षा आवेदन फारम भराउने भनेको छ। तपाईहरुको चाहिँ परीक्षा आवेदन फारम भनेको चाहिँ पौष 16 गतेदेखि माघ 15 गतेभित्र चाहिँ भर्ने व्यवस्था चाहिँ सम्बन्धित क्याम्पसहरूले चाहिँ गर्ने भनिएको छ। त्यसैगरी परीक्षा आवेदन फारम बापतको रकम 2080 माघ 15 गतेभित्र अनिवार्य रूपमा बैंक खातामा दाखिला गरिसकेको हुनुपर्ने तथा अनलाइन मार्फत शुल्क दाखिला गर्ने व्यवस्था भएमा सो समेत 2080 माघ 15 गतेभित्र दाखिला गरी अनलाइन पेमेन्टको रसिद डाउनलोड गरी पेश गर्नुपर्ने भनेको छ। यो कुरा चाहिँ विद्यालयले गरिहाल्छ। तपाईँहरूको चाहिँ परीक्षा आवेदन फार्म भनेको पुस 16 गतेदेखि माघ 15 गतेसम्म चाहिँ भर्ने व्यवस्था चाहिँ गर्ने भनिएको छ राष्ट्रिय परीक्षा बोर्डले। त्यसैगरी परीक्षा आवेदन फारम भर्ने र बुझाउने भनिएको छ। यो कुरा चाहिँ हेर्नु होला है, तपाईँहरूले त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। त्यसैगरी परीक्षाको समय तालिका 2081 साल वैशाख महिनामा सञ्चालित हुने कक्षा 12 का नियमित र आंशिक ग्रेड वृद्धि एवं कक्षा 11 को पुरानो ग्रेड वृद्धि परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका 2080 माघ मसान्तभित्र प्रकाशन गरिने। तपाईहरुको चाहिँ परीक्षा समय तालिका अर्थात् रुटिन चाहिँ 2080 माघ मसान्तभित्र चाहिँ प्रकाशन गर्ने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले वार्षिक कार्यतालिकामा उल्लेख गरेको छ। त्यसैगरी परीक्षा केन्द्र निर्धारण 2081 साल वैशाख महिनामा सञ्चालन हुने कक्षा 12 को वार्षिक तथा कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको परीक्षा केन्द्र 2080 फागुन मसान्तभित्र चाहिँ निर्धारण गरिने भनेको छ। तपाईहरुको चाहिँ परीक्षाको केन्द्रहरू भने फागुन मसान्तभित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तोक्ने भनेको छ। त्यसैगरी अब यहाँनिर हेर्नुहोला, तपाईहरुको चाहिँ परीक्षा सञ्चालन कहिले हुन्छ त? वार्षिक परीक्षा चाहिँ तपाईहरुको कक्षा 12 को चाहिँ वार्षिक परीक्षा 2081 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने। तपाईहरुको चाहिँ 12 को परीक्षा, यस वर्षको कक्षा 12 को परीक्षा भनेको चाहिँ 2081 वैशाख महिनाको दोस्रो हप्तादेखि चाहिँ हुने भएको छ। त्यसैगरी कक्षा 11 को ग्रेड वृद्धि परीक्षा रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 86 हुने परीक्षार्थी 2081 वैशाख महिनाको अन्तिम हप्तादेखि सञ्चालन हुने भनेको छ। तपाईहरु चाहिँ कक्षा 11 को ग्रेड वृद्धि जुन कि रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क 76 छ भने तपाईहरुको परीक्षा 2081 वैशाख महिनाको अन्तिम हप्तादेखि चाहिँ सञ्चालन हुनेछ। विद्यालयहरूले कक्षा 11 को वार्षिक परीक्षा 2081 जेठ महिनाको पहिलो हप्तादेखि सञ्चालन गर्ने। तपाईहरुको चाहिँ कक्षा 11 मा जुन रेगुलर स्टुडेन्ट हुन्छ उहाँहरूको परीक्षा चाहिँ विद्यालयले 2081 जेठ महिनाको चाहिँ पहिलो हप्तादेखि सञ्चालन गर्ने भनेर चाहिँ वार्षिक कार्यतालिकामा चाहिँ उल्लेख गरिएको छ। अब हामी कुरा गरौँ ग्रेड वृद्धि पूरक परीक्षाको। कक्षा 12 को वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र सञ्चालन हुने। तपाईहरुको चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा चाहिँ तपाईहरुको नतिजा कक्षा 12 को वार्षिक परीक्षाको नतिजा आएको चाहिँ 45 दिनभित्र चाहिँ सञ्चालन हुने कुरा चाहिँ यहाँनिर राष्ट्रिय परीक्षा बोर्डले वार्षिक कार्यतालिकामा चाहिँ उल्लेख गरेको छ। नतिजा प्रकाशन, तपाईहरुको नतिजा चाहिँ कहिले सार्वजनिक हुन्छ त? 2081 वैशाख दोस्रो हप्तामा लिइएको परीक्षाको नतिजा चाहिँ कहिले सार्वजनिक हुन्छ हामी जानौँ। कक्षा 12 को वार्षिक परीक्षाको नतिजा 2081 साउन तेस्रो हप्ताभित्र प्रकाशन हुने।
तपाईँहरूको चाहिँ कक्षा 12 को वार्षिक परीक्षाको नतिजा चाहिँ 81 साउन तेस्रो हप्ताभित्र चाहिँ प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख छ। त्यसै गरी कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा भाद्र महिनाको तेस्रो हप्ताभित्र प्रकाशन हुने। कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको चाहिँ नतिजा भाद्र महिनाको चाहिँ तेस्रो हप्ताभित्र प्रकाशन हुने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वार्षिक कार्यतालिकामा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी ग्रेड वृद्धि पूरक परीक्षाको चाहिँ विषयमा चाहिँ के छ त? कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको मितिले 45 दिनभित्र प्रकाशन हुने। तपाईँहरू चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिनुभयो भने चाहिँ तपाईँहरूको नतिजा भनेको चाहिँ नतिजा भएको मितिले 45 दिनभित्र चाहिँ प्रकाशन गर्ने कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख छ। त्यसै गरी पुनर्योगको विषयमा चाहिँ यहाँ केही कुरा उल्लेख गरिएको छ। पुनर्योगको लागि निवेदन दिने समय नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र। तपाईँहरूको चाहिँ नतिजामा चित्त बुझेन भने तपाईँहरूले पुनर्योग गर्न पाउनुहुन्छ र पुनर्योगको लागि चाहिँ तपाईँहरूले निवेदन दिने भनेको चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र। त्यसै गरी पुनर्योगको नतिजा प्रकाशन भएको मितिले 45 दिनभित्र पहिलो चरणको नतिजा पूरक परीक्षा सञ्चालन हुनुभन्दा अगाडि भनेको छ। तपाईँहरूले चाहिँ पुनर्योगको लागि निवेदन दिनुभएको थियो, तपाईँहरूको नतिजा भनेको चाहिँ 45 दिनभित्र, नतिजा प्रकाशन भएको 45 दिनभित्र पहिलो चरणको नतिजा चाहिँ पूरक परीक्षा सञ्चालन हुनुभन्दा अगाडि चाहिँ आउने कुरा चाहिँ उल्लेख गरेको छ। यहाँ चाहिँ पूर्व पाठ्यक्रम सम्बन्धी व्यवस्था राखेको छ, यो चाहिँ तपाईँहरूले हेर्नुहोला, यो पूर्व पाठ्यक्रम सम्बन्धीको कार्यक्रम। अनि यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि रजिस्ट्रेसन तथा आवेदन फारम भर्नुभन्दा पहिले नै शुल्कमा कुनै थपघट वा सो सम्बन्धी निर्णय कुनै परिवर्तन भएमा सोही अनुसार गराइनेछ भनेर चाहिँ उल्लेख गरेको छ। दर्शकवृन्द, कक्षा 12 को चाहिँ यस वर्षको परीक्षा भनेको चाहिँ वैशाख दोस्रो हप्तादेखि हुनेछ भने कक्षा 11 को परीक्षा भनेको चाहिँ वैशाख तेस्रो सातादेखि चाहिँ हुने कुरा चाहिँ वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। I hope तपाईँहरूलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।